यहाँनिर एउटा अम्बकको बोटमा यति धेरै फल लागेको छ र एउटा भन्दा पनि एउटा हाँगामा अटी नअटी यो के फलेको भन्दा अङ्गुर फलेको जस्तो अम्बा फलेको छ। यो चाहिँ खासै अम्बकको बोट हो र यहाँ चाहिँ र राम लिम्बू ओनाइम बोल्दैछु। यति बेला यो दृश्यमा देखिराख्नु भएको सबै पनि श्रमदाताहरू आज विशेष गरेर धरानको बानियाटारमा श्रमदानबाट वृक्षारोपण कार्यक्रम हुनेछ र विशेष गरेर आज उताबाट 1200 बिरुवा ल्याउनु भएछ र यहाँबाट 2000 3000 बिरुवा कति चाहिँ जाने हो थाहा छैन। अब हेरौँ, एकजना बराबर 9-10वटा बिरुवा चाहिँ हाम्रो यताबाट दिँदै हुनुहुन्छ टार्जन गुरुङले। यताबाट हजुरबार यता माकुम सर हुनुहुन्छ, बिरुवा दिँदै हुनुहुन्छ र यति बेला नगरका कर्मचारीहरू पनि आइसक्नु भएको छ सबै पनि। र दर्शक पनि यति बेला यो दृश्यमा देखिराख्नुभएका बिरुवा आदरणीय दर्शकबिन, यति बेला बिरुवा यहाँ ल्याइसक्यौँ र नमस्कार हजुर, नमस्कार। दर्शकबिन, यति बेला यो दृश्यमा देखिराख्नु भएको छ उहाँहरू श्रमदाताहरू, उहाँहरू चाहिँ बिरुवा लिन चाहिँ जाँदै हुनुहुन्छ। नमस्ते। दर्शकबिन, आज यसरी बिरुवा लिनु जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अहिले चाहिँ जुन बिरुवा आजदेखि सेवारो आज चाहिँ 2081 सालको वृक्षारोपण चाहिँ हुँदैछ र आज चाहिँ विशेष गरेर बानियाटारमा चाहिँ वृक्षारोपण हुँदैछ र यसरी उहाँहरू चाहिँ बिरुवा लिनको लागि तिर ट्याङ्कीतर्फ जाँदै हुनुहुन्छ। बिरुवा लिनलाई चाहिँ उहाँहरू यसरी सेवारो सेवारो खाम्बेक्सरी नै तुङ। ल हवस्, ल नमस्कार। दर्शकबिन, यति बेला उहाँहरू श्रमदाताहरू चाहिँ उहाँहरू चाहिँ यसरी बिरुवा लिन चाहिँ माथि श्रमदान घरमा जाँदै हुनुहुन्छ। सेवारो नमस्कार नमस्कार। बिरुवा लिन अब बिरुवा बोक्न जाँदै हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। दर्शकबिन, यति बेला यो दृश्यमा देखिराख्नु भएको छ उहाँहरू श्रमदाताहरू, उहाँहरू चाहिँ बिरुवा लिन चाहिँ जाँदै हुनुहुन्छ। यता श्रमदाताहरू चाहिँ अहिले उहाँहरू चाहिँ बिरुवा लिनलाई चाहिँ यता यहाँ आउँदै हुनुहुन्छ। यसरी यहाँ चाहिँ बिरुवा राखिएको छ र दर्शकबिन यो ठाउँमा यो बिरुवा चाहिँ लिएर जाने। अनि आज चाहिँ विशेष गरेर 2081 सालको पहिलो वृक्षारोपण बिरुवा रोपाइ हुँदैछ। दर्शकबिन, यहाँ यसरी यो चाहिँ पोहोरको बिरुवा हो र यसरी यहाँ चाहिँ नर्सरीमा चाहिँ यहाँ बिरुवा राखिएको छ र यति बेला श्रमदाताहरू चाहिँ यहाँ बिरुवा लिन आउनुभएको छ र अब यो बिरुवा चाहिँ लगेर दुईवटा तिनवटा चारवटा पाँचवटा अब बिरुवाहरू चाहिँ बोकेर जानुहुन्छ। यति बेला देख्न सक्नुहुन्छ। दर्शकबिन, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो भर्खरै पनि हेर्दै हुनुहुन्छ भने म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू ओनाइम बोल्दैछु। यति बेला यो दृश्यमा देखिराख्नु भएको सबै पनि श्रमदाताहरू आज विशेष गरेर धरानको बानियाटारमा श्रमदानबाट वृक्षारोपण कार्यक्रम हुनेछ र विशेष गरेर आज उताबाट 1200 बिरुवा ल्याउनु भएछ र यहाँबाट 2000 3000 बिरुवा कति चाहिँ जाने हो थाहा छैन। अब हेरौँ, एकजना बराबर 9-10वटा बिरुवा चाहिँ हाम्रो यताबाट दिँदै हुनुहुन्छ टार्जन गुरुङले।
यताबाट हजुरबार, यता माकुम सर हुनुहुन्छ, बिरुवा दिँदै हुनुहुन्छ। र यति बेला नगरका कर्मचारीहरू पनि आइसक्नु भएको छ सबै पनि। र दर्शकवृन्द, यति बेला यो दृश्यमा देखिराख्नुभएका बिरुवाहरू रोप्नको लागि उहाँहरूले श्रमदाताहरूले लिएर गइसक्नु भएको छ। अब हेरौँ, अब हामी त्यसतर्फ जानेछौँ श्रमदान स्थलमा। दर्शक पनि यति बेला यो बिरुवा लिएर आइसक्नु भएको छ ट्याङ्क मासतिर नर्सरीबाट। ल है, ल बिरुवा ल्याउनु भयो 81। ल ल, आज पहिलो बिरुवा रोप्दै हुनुहुन्छ उहाँहरूले है। सर नमस्कार। हजुर, ल बिरुवा प्रत्येक श्रमदाताहरूले चाहिँ उहाँहरूले 10वटा, 8वटा, 5वटा, 6वटा, 7वटा चाहिँ यसरी बिरुवा बोकेर आउँदै हुनुहुन्छ। यहाँ चाहिँ अब हेरौँ, यो बिरुवा उहाँहरूले रोप्दै हुनुहुन्छ आज 2081 सालको है बिरुवा। हजुर, फाड्ने रोप्ने। हजुर, ल हजुर, ओके ओके, बिरुवा रोप्नु पाइन्छ भूमिरा। रुद्राक्ष, ल आज विशेष दिन हो रुद्राक्ष है, रुद्राक्ष रोप्नु होला। ल ल ल, सबैजनालाई नमस्कार, सेवारो सेवा हावा। ल आज चाहिँ विशेष गरेर धरानमा यसरी वृक्षारोपण कार्यक्रम जय श्रमदान र यसरी पहिलो दिन 2081 असार 8 गते यसरी वृक्षारोपण हुँदैछ, सुरु भयो। र यहाँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ यति बेला यो हाम्रो धरान इटहरी अनलाइन मिडिया, यहाँहरू पनि आउन सक्नुहुन्छ। यति बेला वृक्षारोपणको लागि धरानबाट बाहिर हेर्दै हुनुहुन्छ भने नि तपाईँहरू आउन सक्नुहुन्छ। प्रत्येक शनिबार वृक्षारोपण कार्यक्रम अब सुरु भयो र यहाँहरूले पनि आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने छ भने तपाईँहरूले नि एउटा बिरुवा ल्याएर सहयोग गर्न सक्नुहुन्छ, रोप्न सक्नुहुन्छ। र यस क्षेत्रमा चाहिँ अलिकति यो पानीको अभाव भएर पानीको क्षेत्र, पानीको स्रोत बढाउनका निम्ति र मेयर हर्क साम्पाङले चाहिँ यो बिरुवा रोप्ने अभियान चाल्नुभएको श्रमदानबाट। र दर्शकवृन्द, यति बेला यो देखिराख्नु भएको दृश्य भनेको श्रमदाताहरू नै हुनुहुन्छ। स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका उहाँहरू पनि आउनुभएको छ। ल यति बेला देख्न सक्नुहुन्छ दर्शकवृन्द।
हजुर हजुर।
सेवारो नमस्कार। बिरुवा लिनु है, ल ल्याउनुहोस् छिटो, हामी त आइसक्यौँ। आदरणीय दर्शकवृन्द, यति बेला बिरुवा यहाँ ल्याइसक्यौँ र ल बिरुवा आइसक्यो है। दर्शकवृन्द, यहाँ मेयर साहब पनि आइसक्नु भएको छ। अब यति बेला बिरुवा लिएर आइसक्नुभयो। दर्शकवृन्द, श्रमदाताहरू पनि यसरी आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, यति बेला यो म ठ्याक्कै श्रम संस्कृति पार्क गत वर्ष रोपिएको बिरुवा देखाउन गइरहेको छु। र फेरि पनि यो आउने शनिबार भोलि चाहिँ श्रमदानबाट बिरुवा यसरी रोपिँदैछ। दर्शकवृन्द, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला र लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला। यो श्रमदानबाटै रोपिएको बिरुवा हो, जहाँ कि यो बिरुवा चाहिँ हरेक प्रजातिको बिरुवाहरू छ। यहाँनिर चाहिँ बकाइनोको र जमुनाको, अम्बकको, सुन्तलाको, स्याउको, कोलाको र आँपको अनि यो गोपे बाँसहरू विभिन्न प्रकारका बिरुवाहरू छन् यस क्षेत्रमा। र यहाँ देख्न सक्नुहुन्छ यो श्रमदानबाट रोपिएको यो कोलाहरू यसरी विभिन्न प्रजातिको कोलाहरू पनि यस क्षेत्रमा यो श्रम संस्कृति पार्कमा रोपिएको छ। यति बेला यो बिरुवा चाहिँ दिदीबहिनीहरूले गोडेर चिटिक्कै बनाउनु भएको छ। यो क्षेत्र चाहिँ म खुलाउन चाहिनँ यहाँहरूलाई। र दर्शकवृन्द, यसरी श्रमदानबाट हजुरहरूले कहाँबाट आएर रोप्नु भएको थियो यो बिरुवा, चाहिँ यो एक वर्षको बिरुवा यति ठुल्ठुलो भइसकेको छ। अझ यसमा त फल पनि दिइसकेको छ र आँप चाहिँ अस्ति फलेको थियो। यो बिरुवाहरूमा चाहिँ 10वटा 12वटा फलहरू लागेको थियो र अहिले यहाँ अम्बोहरू चाहिँ अलिकति ढिलो फल्ने भएको हुनाले यो अम्बा चाहिँ फल लागिरहेछ। यति बेला यहाँ देख्न सक्नुहुन्छ यो अम्बाको बिरुवा हो। र दर्शकवृन्द, यसरी अम्बाहरू पनि धेरै फलेछ र यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ कोला हो र यो कोला चाहिँ भर्खरै मात्रै पसाइरहेछ र सुरु भइरहेछ र ठुलो बुङ्गामा यो चाहिँ निकै ठुलो के कोला हो यो मलाई नै थाहा भएन। र दर्शकवृन्द, यसरी श्रमदानबाट रोपिएको कोलाहरू पनि यसरी फली पसाउन सुरु गरिएछ र पाक्छ। अनि त्यहाँदेखि सबैजनाले श्रमदाता अथवा सबै तपाईँहरूले पनि यहाँ टिपेर खान सक्नुहुन्छ र यहाँहरूले घर लान चाहिँ पाउनुहुन्न, किनभने यहाँ भएको अगाइन्जेल खाएर जान सक्नुहुन्छ है त। दर्शक महानुभावहरू, यति बेला यहाँलाई म यो पोहोर रोपेको बिरुवाहरूमा चाहिँ निकै अग्लो छ, हामीभन्दा पनि अग्लो अग्लो भइरहेछ, यहाँ क्यामेराभन्दा यति अग्लो छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ एक वर्षको बिरुवाहरू अलिकति बढी होला र एक वर्षमा यो चाहिँ निकै मजाले फस्टाइसकेको छ र बिचमा यो मल पनि नलाएको, गोडमेल गरेको है, पानी लगाएपछि यहाँनिर ढुङ्गा घारीमा भए पनि सर्रै उम्रिएर चाहिँ मजाले यो बगरमा भए पनि है, कतिपय बगरमा चाहिँ यो हर्क साम्पाङले के रोपेको बगरमा भन्नेहरू पनि थिए है, यो मर्छ काम नपाएर भन्नेहरू पनि थिए। तर यहाँ हेर्नु नि, यो बगरमै रोपेको पनि बिरुवा है, असिजनमा रोपेको बिरुवा त बाँचेको छ भनेपछि यो त सिजनमा रोपेको बिरुवाहरू हो। यहाँ देख्न सक्नुहुन्छ यो कटहरको बिरुवा यति मजाले है, पोहोर रोपेको बिरुवा यति ठुलो भइसकेको छ है। अबको 2-3 वर्षमा त सायद यो कटहर पनि फल्छ, देख्न पाइन्छ फलहरू। र दर्शक महानुभावहरू, यति बेला यो क्षेत्रमा चाहिँ यसरी यो बिरुवाहरू चाहिँ मैले यहाँलाई कसरी किन जानकारी दिएँ भनेपछि भोलि पनि आउने शनिबार हो र गत शनिबार पनि बिरुवा रोपिएको थियो र धेरै श्रमदाताहरू आउनुभएको थियो र यहाँहरू पनि बिरुवा रोप्न चाहनुहुन्छ भने यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक गर्नु र कमेन्ट गर्न नबिर्सिनुहोला। र कहाँबाट आउँदै हुनुहुन्छ त्यो पनि लोकेसन ठाउँ ठ्याक्कै श्रम संस्कृति पार्कको त्यो ठ्याक्कै एसडिबी रोज गार्डनको उँभोपट्टि बिरुवा छ। यहाँहरू ठ्याक्कै बिहान 7 बजी त्यहाँ उपस्थित हुनुभयो भने त्यहाँ मेयर साहब आइपुग्नुहुन्छ र मेयर साहबको ब्रिफिङपछि चाहिँ बिरुवा रोप्ने, बिरुवा बोकेर आफूले कति बोक्न सक्नुहुन्छ त्यहाँ बोकेर लिएर जान सक्नुहुन्छ। र मैले ठाउँ खुलाउन चाहिनँ, त्यो चाहिँ अब मेयर साहबले भोलि खुलाउनु होला है, देखाउनु होला। र दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिराख्नु भएछ the Dharan Itahari online media, म राम लिम्बू। र दर्शकवृन्द, यति बेला यो बिरुवा चाहिँ ठुल्ठुलो भएछ र यी धेरै जस्तो चाहिँ अम्बा नै फलेछ फल्न र कोला फलेछ र आँप लिचीहरू र किम्बुहरू र यो तेजपत्ता भन्छ यसलाई, सिङ्कौली है, अहिले यता सहरी क्षेत्रमा चाहिँ तेजपत्ता भन्दो रहेछ र हामी चाहिँ पहिला पहाडमा चाहिँ सिङ्कौली भन्थ्यौँ र सिङ्कौली चाहिँ हामीले जहाँ गयो नि है, तितोको चाहिँ छुँदै नछुने है, गुलियोको चाहिँ जरै नराख्ने भन्थे एउटा उखान। त्यस्तै हामी चाहिँ जरा यसको राख्नै राख्थ्यौँ, एकैछिनमा पाकपुक पारेर सिङ्रिङ्गै चाहिँ उखलेर त्यसको जरा चाहिँ खान्थ्यौँ, गुलियो हुन्थ्यो। र अहिले पनि त्यो तेजपत्ताको जरा चाहिँ मजाको गुलियो हुन्छ। यहाँहरूले खानुभएको छ छैन भने पनि, खानुभएको छैन भने ओके, यहाँहरूले स्वाद थाहा पाइसक्नु भएको छ। र दर्शकवृन्द, यसरी यो आँपको बिरुवाहरू पोहोरै मात्रै रोपिएको बिरुवाहरू यो चाहिँ निकै मजाले चाहिँ यसले हाइट लिइसकेको छ। र अब यो कोलाहरू पनि यो अस्ति फलेको थियो यहाँनिर कोला, यहाँ निकै ठुलो पाकेर चाहिँ खाइसकिएको छ। मैले पनि कोला खाएको थिएँ। र दर्शकवृन्द, यति बेला यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ भने भर्खरै पनि हेर्दै हुनुहुन्छ भने नजिकै रहेको बेल आइकनमा रहेको बेल आइकन बजाएर सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, यो भिडियो हेरेर अन्तिममा सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र केही भुल गल्ती भएमा माफी माग्न चाहन्छु म यसै भिडियो मार्फत, किनकि कतिपय कुराहरू लरबरिन्छ, चिप्लिन्छ, कतिपय कुराहरूलाई गर्दै जाँदा टेक्निकल प्रब्लम हुन्छ, कोही बेला लाइन जान्छ र त्यसरी गर्दाखेरि अलिकति असहज पनि हुन्छ र त्यसमा चाहिँ म क्षमा चाहन्छु। र किनकि यो यति बेला यो चाहिँ तपाईँहरूले नै रोप्नुभएका आम धराने जनता र धरानबाट बाहिरबाट आउनुभएका सबै पनि श्रमदाताहरूले आएर यस क्षेत्रमा चाहिँ यो बिरुवा रोपिदिनु भएको छ र तपाईँहरूले रोपिएको बिरुवाहरू आज कस्तो अवस्थामा छ, यो पानी लाएदेखि यता यो बिरुवाको अवस्था कस्तो छ, यो फल लाग्यो लागेन, मैले रोपेको बिरुवा थियो त्यस क्षेत्रमा भन्नुहुन्छ भने यो बिरुवा चाहिँ सही सलामत छ र उम्रिएको छ। र यो शिरीष है, यो एउटा शिरीष छ, यो पनि शिरीषै हो। यो शिरीषहरू चाहिँ एकदम राम्रो कस्तो फुल्छ यो शिरीषहरूले चाहिँ है, थाहा छैन, तर यो शिरीषको बोट हो। मेबी मलाई लाग्छ यहाँ तल फुस्रेतिर एक दुईवटा झ्याङ छ, त्यो pension office, Indian pension office क्याम्पभित्र रातो फुल्ने, त्यो भए चाहिँ यति राम्रो हुन्छ है सौन्दर्यता। भिजिटरहरू आएर चाहिँ त्यो शिरीषमा मजाले फोटो सेसन चाहिँ गर्न सक्नुहुन्छ। र यसरी देख्न सक्नुहुन्छ यहाँनिर यो देखिराखेको यो ठाउँ, यो चाहिँ यो अम्बक है, यो पनि यति मजाले चाहिँ फलिरहेछ। र अहिले यहाँलाई यो देखिराखेको यो दृश्य भनेको चाहिँ सबै पनि बगैँचा भइसकेको छ। पहिला चाहिँ घनाघोर जङ्गल थियो भने अहिले आँप, सुन्तला, आँप र यो अम्बा अनि कोला लगायतका विभिन्न फलफुलका बगैँचा भइसकेको छ यस क्षेत्र। र दर्शकवृन्द, अचम्मै लाग्दो परिवर्तन भएको छ यो क्षेत्र। अबको 2 वर्ष 3 वर्षमा त यहाँनिर खाइ नसक्ने फलफुल फल्छ, किनकि अहिले यो बिरुवा छँदै त यति धेरै बिरुवाहरूमा फलफुल लागेको छ। र यो देख्न सक्नुहुन्छ यहाँनिर एउटा अम्बकको बोटमा यति धेरै फल लागेको छ र एउटा भन्दा पनि एउटा हाँगामा अटी नअटी यो के फलेको भन्दा अङ्गुर फलेको जस्तो अम्बा फलाएको छ। यो चाहिँ खासै अम्बकको बोट हो र यहाँ चाहिँ अङ्गुर फलेको जस्तो झुप्पा परेर फलिएको छ। र दर्शकवृन्द, मैले यो भिडियो यहाँहरू सामु राखेँ र भोलि हुने श्रमदान, सरी माफ गर्नुहोला, भोलि हुने श्रमदान चाहिँ बिरुवाको रोपिने श्रमदान रहेको हुनाले यहाँहरूलाई जानकारी मूलक भिडियो यहाँहरू सामु पस्किरहेछु। र देख्न सक्नुहुन्छ यो एउटा यो चाहिँ दानामालाको बोट हो। यो दाना चाहिँ असाध्यै महत्त्वपूर्ण दाना हो, किनकि यो दानामा माला चाहिँ 21 मुखे, 22 मुखे, 30 मुखे, 35 मुखे, 14 मुखेदेखि उँभो चाहिँ र 8-10 मुखे भयो भने चाहिँ एकदम मूल्यवान हुन्छ र एउटै दानाबाट चाहिँ करोडौँ लाखौँ पनि कमाउन सकिन्छ यो चाहिँ। र केजीकै हिसाबमा नि बिक्छ र एमएम भन्छ, त्यो एमएमको हिसाबले पनि बिक्छ है। र यस्तो दानामाला पनि यहाँनिर थुप्रै छ यस क्षेत्रमा, मैले देखाएँ। र दर्शकवृन्द, यहाँनिर चाहिँ नेम ट्याग शुद्ध राख्नुभएको बोटहरू छ र यो के को बोट हो र के हो भन्ने विषयमा चाहिँ यहाँ म देखाउन चाहन्छु। यहाँनिर छ है, यहाँनिर अलिकति टाढो भयो होला, म जुम गर्न चाहन्छु है त थोरै। मेरो क्यामेरा अलिकति सस्तोको छ, त्यो भएर अलिकति नदेखिनु सकिन्छ है। ल, तपाईँहरूले नि बुझिसक्नुभयो होला यहाँनिर, सायद मैले नपढिकन है। र बुझ्नु भएन भने पनि म फेरि पनि जानुका कोही राई धरान 16 शीतल मार्ग भनेर चाहिँ लेखिएको छ। र उहाँले है यहाँ चाहिँ यसरी उहाँको नाममा अथवा प्रजातिको बोट बिरुवाहरू चाहिँ यसरी यो बिरुवा चाहिँ त्यसकै जुन बिरुवा हो त्यसकै फेदमा चाहिँ यसरी त्यो बिरुवा छ। र यो बिरुवाको नाम चाहिँ खै मलाई अलिकति आएन है, म पनि त्यति विज्ञ छैन र माफ गर्नुहोला बिरुवाको लागि चाहिँ, नामको लागि। बिरुवा त मैले देखाइ नै हालेँ। र उहाँहरूले चाहिँ धरान स्वर्ग जानुका कोही राई धरान 16 शीतल मार्ग भनेर चाहिँ लेख्नुभएछ र उहाँको नाममा चाहिँ यसरी लेख्नुभएछ र कतिवटा बिरुवा रोप्नु भएको रहेछ भन्ने कुरा है उहाँको नाममा चाहिँ यसरी त्यहाँ एउटा भयो र त्यहाँदेखि उँभो हो कि या कति हो, यहाँ चाहिँ निकै बाक्लो बाक्लै छ। मलाई सम्भव लाग्छ त यदि त्यहाँदेखि उँभो यो उहाँको ट्याग चाहिँ चारवटा छ है र यो ट्याग चारवटा भए पनि मलाई लाग्छ यहाँदेखि उँभो उहाँले रोप्नु भएको हो कि जस्तो लाग्छ। र यहाँहरूले रोपिदिनु भएको छ यसरी श्रमदानबाट आएर उहाँहरूको नाममा र यसरी तपाईँहरूले ट्याग ल्याएर पनि झुन्ड्याउन सक्नुहुन्छ आफैले बिरुवा ल्याएर भोलिको श्रमदानमा यसरी नेम ट्याग ल्याएर आफ्नो आफन्तको नाममा, आफ्नो कसैको नाममा र अथवा त देशकै नाममा, आफ्नै नाममा पनि ल्याएर रोप्न सक्नुहुन्छ। र किनकि यो भनेको चाहिँ बिरुवा भनेको चाहिँ सदाबहार फुलिरहने, फलिरहने, अमर रहिरहन्छ, किनकि नकाटुन्जेलसम्म यसरी उहाँहरूको नाममा रोपेपछि उहाँहरूको नाममा फलेको फलहरू चाख्नु पाउँछ, खानु पाउनुहुन्छ। त्यही भएर उहाँहरूको सधैँ पनि नाम रहिरहन्छ। र दर्शकवृन्द, यहाँहरूले आफ्नै तपाईँहरूले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि यहाँहरूले रोप्नुभएको बिरुवा सही सलामत छ। र हाम्रो आदरणीय दिदीबहिनीहरूले चाहिँ यसरी मजाले गोडमेल गरेर यहाँ वरिपरि भएको झार जङ्गललाई काटेर स्याहार सुसार गरेर अनि हिउँदो महिनामा चाहिँ पानी लाएर यो बिरुवालाई चाहिँ यसरी हलक्कै उम्रिन सहायता दिइराख्नु भएको छ। र दर्शकवृन्द, भोलिको श्रमदान यसरी नै बिरुवा रोपिनेछ र बिरुवा रोप्नलाई चाहिँ यसरी तपाईँ आउँदै हुनुहुन्छ भने या आफ्नो नाममा, आफ्नो आफन्तको नाममा बिरुवा रोप्दै हुनुहुन्छ भने पनि तपाईँहरू बिरुवा लिएर आउन सक्नुहुन्छ। र दर्शकवृन्द, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि भर्खरै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र आफूलाई लागेको जिज्ञासा र प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र म यति बेला धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइरहेको छु यहाँहरू सामु। र दर्शकवृन्द, यसरी यो बिरुवा भनेको चाहिँ हामीले आएर श्रमदानबाट यहाँहरूले रोप्दै हुनुहुन्छ भने यसरी बिरुवा ल्याएर त्यो प्याकिङको बिरुवालाई खोलेर रोप्न सक्नुहुन्छ। र यसरी यहाँ च्याउहरू पनि उम्रिएछ, यो दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ। भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। म धरान इटहरी अनलाइन मिडिया। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोला, खुसी रहनुहोला। पानी परिरहेछ अहिले, यो पानी झरीमा धेरै लामो भयो झरी परेको, 9-10 दिन भइसक्यो झरी परेको। र पनि अहिले चाहिँ दर्शकवृन्द यो एरियामा चाहिँ मूल फुट्न सकेको छैन 10 दिनको झरीले पनि। र कति ठाउँमा चाहिँ पहिरो गएर है कति हताहत भए, कतिका ज्यान गए। र दर्शकवृन्द, यहाँ चाहिँ अहिले र पनि मूल फुट्न सकेको छैन, अझै केही दिन लाग्ला। दर्शकवृन्द, भन्दै यहाँहरू सामु म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय धरान, जय श्रमदान।